जय होस्, जय होस्, फेरि पनि जय होस्। नहाँसेको धेरै भयो क्या हो। फेरि पनि हामीले सेल्फ एक्चुअलाइजेसनकै सेरोफेरमा कुरा गरौँ। सेल्फ एक्चुअलाइजेसनका थुप्रै परिभाषाहरू छन्। एउटा परिभाषा त म जुन चिजको लागि जन्मेको हो, जुन चिज गर्दा मलाई आनन्द आउँछ, त्यो आनन्द आएको कुरालाई मैले करियर बनाएर बाँच्न सकौँ। किनकि करियर बनेपछि त्यो मेरो लागि पैसो बन्छ, अनि पैसो बनेपछि एउटा व्यावहारिक जीवनको लागि सहयोगी बन्छ। त्यसकारण सेल्फ एक्चुअलाइजेसन भनेको यस अर्थमा यो हाम्रो मिसन अथवा प्यासन अफ लाइफ र एजुकेसन बेग्ला बेग्लै नहोस्। प्यासन अफ लाइफ, मेरो जीवनको प्यासन र मैले गरिरहेको काम बेग्ला बेग्लै नहोस्। काम एकातिर र मेरो इच्छा अर्कोतिर पर्यो भने काममा मेरो मन लाग्दैन, त्यसपछि धेरै पैसा त्यहाँबाट आउँदैन। अनि इच्छा अर्कोतिर भयो भने कामबाट कमाएर ल्याएको पैसा जहाँ इच्छा छ मैले खर्च गर्दै ठिक्क हुन्छ, त्यसले मलाई कमाइरहँदैन। त्यसैले आनन्द मलाई एक ठाउँमा कमाउने अर्को ठाउँमा खर्च गरेर आनन्द ल्याउने प्रक्रियामा गएँ भने म सामान्य मान्छे बन्नु सफल, सामान्य मान्छे बन्छु, सफल मान्छे बन्दिनँ। सफल मान्छे हुनलाई मैले गरेको कामैमा मलाई आनन्द आयो भने पैसा त आयो नै, अनि फेरि त्यसैमा आनन्द आयो भने त्यो पैसा खर्च गर्ने अर्को ठाउँ हुँदैन, त्यो मेरै गोजीमा रहन्छ, मैले अर्को फेरि क्रिएटिभ कामको लागि युज गर्न सक्ने हुन्छ। यसलाई फेरि बुझ्नुहोस् है, अधिकांश मान्छे किन गरिब रहन्छन् हुन्छन् भन्ने धेरै कारण छन्, धेरै थ्योरिजहरू छन्। मध्ये एउटा थ्योरी के त भन्नाले अधिकांश मान्छेले गरेको काममा आनन्द छैन, उसलाई बोर छ, गाह्रो छ, अप्ठ्यारो छ, चाहे डक्टर होस्, इन्जिनियर होस्, ठुल्ठुलै मान्छेहरू पनि, किनकि उसको त्यो प्यासन होइन। अनि त्यसले उसलाई प्रोफेसन त बनायो, तर त्यो प्रोफेसनले पैसो दियो, आनन्द दिएन भने त्यो पैसो लिएर उसले आनन्द किन्न जान्छ बजारमा। अनि आनन्द किन्दाखेरि के हुन्छ, पैसो यहाँबाट कमाऊ, आनन्द आउने ठाउँमा खर्च गर, पैसो यहाँबाट कमाऊ, यहाँ खर्च गर भनेपछि उसको प्रगति, बाहिरको प्रगति अगाडि बढ्दै बढ्दैन। नम्बर एक। अनि महान मान्छेहरूको कुरो के भइदियो त भने उनीहरूले जे गरिरहेको छ त्यसमा आनन्द छ, त्यसकारण उनीहरूले पैसो पनि आयो, आनन्द पनि आयो, अनि खर्च गर्ने ठाउँ भएन, एक्स्ट्रा ठाउँ भएन, जसको कारणले आफ्नो पैसोमाथि पैसो, पैसोमाथि पैसो थपिँदै गयो। यसको ज्वलन्त उदाहरण थमस एल्वा एडिसनको एउटा प्रसङ्ग छ। थमस एल्वा एडिसनले धेरै उमेर नागेपछि बिहे गरे, अनि बिहे गरिसकेपछि पनि उनलाई आनन्द आउने ठाउँ भनेको ल्याब, जहिले पनि ल्याबमा गएर एक्सपेरिमेन्ट गरेर बस्ने। अनि एक दिन त्यो श्रीमतीलाई भर्खर भर्खर बिहे गरेको माया पनि लाग्यो, यो बुढा कति काम गर्छ, कति काम, उसलाई त के लाग्यो, काम गरेको जस्तो लाग्यो, कति काम गर्छौ तिमी, कति काम गर्छौ, आज आइतबार, उनीहरूको आइतबार छुट्टी हुन्छ, कमसेकम आइतबार त चाहिँ मनोरञ्जन गर्न, आज एक दिन खुसी मनाउनु पर्दैन, हुन्छ म मनाउँछु भनेर फेरि ल्याबभित्र छिरे। फेरि उसलाई खुसी हुने ठाउँ त्यही हो। Can you imagine it? अब त्यही खुसी भयो भने त के हुन्छ, पैसा पनि आयो है, आनन्द पनि आयो, अनि त्यो पैसा खर्च गर्ने ठाउँ पनि भएन, नभएपछि प्रगति यसरी चाहिँ अगाडि बढ्दै जान्छ। अनि अधिकांश मान्छे जहिले पनि गरिब किन हुन्छ त भन्नाले यहाँबाट कमाऊ त्यहाँ फाल, यो चाहिँ कमाउने ठाउँ, यो फाल्ने ठाउँ, उसको दुईवटा हुन्छ, यहाँबाट तान यहाँबाट फाल, होइन यहाँबाट कमाऊ यहाँबाट फाल, यो मुख हो, यो मलद्वार हो, यो मुख हो, यो मुख, यस्तो भइदियो। अब हुनुपर्ने के त भन्नाले सुई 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 पैसा बढ्दै जानुपर्ने, त्यसको लागि के हुनु पर्यो, मलाई एक्स्ट्रा आनन्द आउने ठाउँ हुनु हुँदैन। प्यासन भनेको त्यो हो। जस्तै कुनै गायकलाई, कुनै साइन्टिस्टलाई, कुनै दार्शनिकलाई हुन्छ त्यस्तै। यही फरक छ सामान्य मान्छे र यो सफल बन्ने मान्छेहरूमा। उनीहरू जे गरिरहेका छन् त्यसमा खुसी मनाउ गर्छन्। एउटा प्रसङ्ग यो भयो। र अर्को कुरो सेल्फ एक्चुअलाइजेसनको एउटा अर्को पाटो, एउटा त यो वृद्धि हुँदै जानु पाटो भयो, तर वृद्धि मात्रै जीवनको अन्तिम पडाउ चाहिँ होइन। त्यसकारण सेल्फ एक्चुअलाइजेसनको अर्को पाटो के त भन्नाले जे छ, जस्तो छ, आफू जे छ, आफू जस्तो छ, त्यस्तोमा खुसी हुनु, आनन्दित हुनु। त्यसलाई अर्को भाषामा सेल्फ लभ पनि भनिन्छ। म जस्तो छु, जे छु, त्यस्तोमा म खुसी छु।
अब यहाँनिर सेल्फ एक्चुअलाइजेसनको यो आध्यात्मिक पाटो भन्न सकिन्छ। बुद्धिज्ममा एउटा शब्द प्रयोग भएको हुन्छ, तथागत भन्ने शब्द। बुद्धलाई नै सम्बोधन गर्ने अर्को शब्द छ तथागत, तथाता भन्ने शब्द छ। यो तथागत तथाता भन्ने शब्दको सामान्य लुज ट्रान्सलेट गर्दा अर्थ के हुन्छ भने एज it is, जस्तो छ त्यस्तोमा खुसी हुन सक्नु नै तथाता। त्यो मान्छेलाई तथागत भनिन्छ जो मान्छे जस्तो छ, जस्तो अवस्था छ त्यसमा खुसी हुन सक्छ। हाम्रो केसमा के भइदियो भने हामी एक खालको मान्छे हुन्छौँ, कोही मान्छे अग्लो हुन्छ, कोही मान्छे पातलो हुन्छ, कोही मोटो हुन्छ, है, फरक फरक मान्छेहरू, अनि फरक फरक खुबीहरू हुन्छन् मान्छेको। अनि हाम्रो डिजायर के हुन्छ त भन्नाले हामी एउटा छौँ, हामी अर्को हुन चाहन्छौँ। यसले हामीलाई जिन्दगीभर दुःख दिन्छ, किनकि यो डिजायर हो। जस्तै यहाँनिर मलाई धेरैपल्ट भनिएको उदाहरण माइकल ज्याक्सन, फेरि पनि भन्न मन लाग्छ। माइकल ज्याक्सनले 4-5 पल्ट आफ्नो अनुहारलाई चेन्ज गर्दै प्लास्टिक सर्जरी गरेर, उसँग पैसा छ। अनि जति जति पटक उसले चाहिँ अनुहारलाई राम्रो पार्नको लागि पैसा खर्च गरे, यथार्थमा उसको अनुहार बिग्रिँदै गयो। लास्टमा उनी मरे पनि यस्तै रियाक्सनको कारणले गर्दा। अनि उनले अनुहार चेन्ज गर्दै जाँदा कुन अनुहार सबभन्दा राम्रो भयो त भनेर रिसर्चरहरूले रिसर्च गर्दा उसको ओरिजिनल अनुहार थियो नि सुरुमा, त्यो अनुहार नै यो पाँचवटा अनुहारमा चेन्ज भएको सहित पाँचवटा अनुहारमा सबभन्दा राम्रो अनुहार ओरिजिनल अनुहार हो। जबकि ओरिजिनल अनुहार मान्छेलाई मनै पर्दैन। सबैको समस्या त्यही हो। अनि सेल्फ एक्चुअलाइजेसन भनेको एउटा अर्थ के हो त भन्नाले म जस्तो छु, जे छु ठिक छु, म जस्तो छु, जे छु ठिक छु। अनि म संसारमा आइसकेपछि कर्म त मैले गरिरहनु पर्यो, तर त्यो कर्मबाट जे जस्तो परिणाम आउँछ नि, कहिले सफल हुन्छ, कहिले असफल हुन्छ, कहिले राम्रो हुन्छ, कहिले खराब हुन्छ, जस्तो आउँदाखेरि पनि म खुसी हुन सक्यो भने that is self actualization. त्यसपछि त जाने माथि ठाउँ नै हुँदैन, किनकि मैले एकदम कमाएको छु, म खुसी छु, ए आज सबै गुमेको छ, त्यो सबै गुम्दा पनि म खुसी छु, that is self actualization. र एउटा उदाहरण म आफू बनारस बस्दाको, यो पनि पुरानै घटना हो। एकजना साथी, म बनारस जाँदाखेरि बिहेको कार्ड चाहिँ मलाई साथीले थम्याउनु भयो, यसरी हेरेँ फलानासँग बिहे हुँदैछ, भोज पनि खाएँ, खुसी लाग्यो। अनि म छुट्टीमा काठमाडौँ आएँ, फर्केँ, एक साल बित्यो उनीहरूको। त्यसपछि चाहिँ अर्को कार्ड मेरो हातमा आयो उसैको, अनि भोजै थियो त्यो पनि। भोज के को लागि त भन्नाले एक सालसम्म हामी बस्यौँ सँगै, तर चाहिँ जमेन, कुरो मिलेन, पर्सनालिटी क्लास भयो, त्यसकारण चाहिँ हामी डिभोर्स गर्दैछौँ, यो उपलक्ष्यमा भोज भन्छ। Can you imagine it? Can you imagine it? साँच्चैको कुरा यो फेरि भोज। अनि भोज त खान गएँ नै, अनि साथीलाई सोधेँ, होइन यार यो डिभोर्स हुँदा पनि भोज भन्नासाथ यार बिहे हुन अगाडिसम्म बिहे हुँदा कस्तो आनन्द आउँछ भन्ने लागेको थियो, तर बिहेपछि त साह्रै पर्सनालिटी क्लास भएर यति गाह्रो भयो मलाई, आज चाहिँ यो डिभोर्सको निर्णय गरेँ नि, यति आनन्द आयो आनन्द आयो, अब आनन्दको उपलक्ष्यमा चाहिँ भोज। अनि फेरि म चाहिँ काठमाडौँमा आएँ अर्को साल, म त साल साल आउँथेँ त्यो बेला। फेरि एउटा कार्ड के आयो मेरो हातमा, उसैको बिहेको कार्ड। फेरि अब यो मोराले कोसँग बिहे गर्यो भनेर हेरेको, त्यही केटीसँग फेरि, त्यो पनि भोज खाइयो। अनि मैले उनलाई सोधेँ, यार तैँले त डिभोर्स गरेको एक साल अगाडि, फेरि किन उसैसँग बिहे गरेको भन्नाले उसँग बस्दाखेरि चाहिँ मलाई साह्रै गाह्रो के भयो त भन्नाले पर्सनालिटी क्ल्यास भएको फिल भयो, त्यस कारण उसलाई पनि गाह्रो भयो, मलाई पनि गाह्रो भयो, डिभोर्स गऱ्यौँ हामी मिलेरै, कुरा मिलाएरै गऱ्यौँ। तर छुटिसकेपछि के थाहा पाइयो भन्नाले त्यो सँगै बस्दाको गाह्रो भन्दा छुटिएर बस्नु झनै गाह्रो रहेछ।
त्यसकारण हाम्रो कुरा मिल्यो, फेरि बिहे गर्यो। अब यहाँनिर यो प्रसङ्ग मैले कोट्याउनुको एउटा कारण के हो त भन्नाले, मान्छे जहिले पनि असन्तुष्ट हुन्छ। असन्तुष्ट हुनुको कारण के त? उसको विचार धेरै चल्छ। किनकि मेरो असन्तोष भनेकै कहाँबाट जन्मियो भने म यो चाहन्न, किनकि म योभन्दा बेटर चाहन्छु, होइन त? असन्तोष भनेको त्यही होइन, यो छ, म योभन्दा बेटर चाहन्छु। यदि मैले बेटर पाएँ भने म अझ बढी खुसी हुन्छु, मलाई त्यही लाग्छ। अब यहाँनिर समस्या मैले जुन चिज चाहँदैछु नयाँ कुरा, त्यो कुरा नपाएर मलाई समस्या भएको हो कि या त्यो कुरा पाएन भनेर मेरो विचार जुन आइरहेको हुन्छ त्यो विचारलाई समात्छु नि मैले। समस्या के हो? मैले नपाउनु समस्या हो कि विचार समस्या हो? किनकि यो विचार नआएको भए त त्यही कुरा मलाई ठिक हुन्थ्यो, विचार नआएको भए मलाई त्यही कुरा ठिक हुन्थ्यो। तर मेरो विचार यति चल्छ मनमा, जसको कारणले गर्दा एउटा कुरा प्राप्त गर्न साथ विचार फेरि अगाडि बढ्छ, अर्को कुरा खोज्छ उसले, त्यो कुरा प्राप्त गर्न साथ फेरि विचार अगाडि बढ्छ। त्यसकारण यो विचारलाई बोकुन्जेल त म जिन्दगीभर दुखी रहने भएँ। त्यसकारण सेल्फ एक्चुअलाइजेसनको कुरा गर्दाखेरि फेरि पनि the problem, हाम्रो प्रब्लम, ह्युमन प्रब्लम भनेको के त भन्नाले लाइफमा हामीसँग अनन्त डिजायर छ। डिजायर भनेको दुई किसिमको, गर्ने पनि डिजायर, नगर्ने पनि डिजायर। मेरो छोराले यो नगरोस्, मेरो श्रीमतीले यो नगरून्, अथवा मेरो छरछिमेकीले यो नभनुन् भन्ने मेरो बुझाइ छ नि, यी सबै बुझाइ पनि डिजायर हो। अनि उनीहरूले भन्छ कि भन्दैन मलाई थाहा छैन, तर भन्ला भन्ने जुन मेरो डर छ नि, यो डर त मेरो डिजायरबाट जन्मिरहेको हुन्छ, राइट? त्यसकारण यो डिजायर भनेको के त भन्ने मैले खोज्नु पर्यो। त्यो डिजायर भनेको के त भने फेरि विचार हो। डिजायर भनेको त विचार हो। उसले नभन्नुहोस्, हेत्तेरी, उसले नभन्नुहोस् भन्ने विचार मैले भन्दिनँ, अब लज्जा भनेर त्यो विचारलाई मैले पन्छाइदिन साथ नै I am relief. त्यसकारण यो सेल्फ एक्चुअलाइजेसन्सको पोइन्टमा जाँदाखेरि व्यावहारिक रूपमा कसरी पनि व्याख्या गरिएको छ भने जीवनमा दुई किसिमका दुःखहरू भेट्छौँ। जीवनमा दुई किसिमका दुःखहरू भेट्छौँ। जस्तै अहिले सिरियामा वार भइरहेको छ, बच्चा बच्चा मारिँदैछ, एउटा देश जलिरहेछ सिरियामा, सिङ्गो देश जलिरहेछ सिरिया। अनि त्यो हामी सुन्छौँ, देख्छौँ, हामीलाई पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ। कतिले कविता लेख्छ, कतिले गीत लेख्छ, अघि कतिले आँसु पोख्छ, बगाउँछ। ह्युमन संवेदना त्यहाँ गइरहेको छ अहिले सिरियामा, एउटा कुरा। र अर्को कुरा हाम्रो घरमा पनि प्रब्लम भइरहेको हुन्छ। सिरियामा जस्तै सिरिया देशै जलिरहेछ, तर हाम्रो घर पनि जलिरहेको हुन्छ, किनकि मेरो छोरा थुस्किरहेको छ, श्रीमतीले कुरा बुझिरहेको छैन, श्रीमान चाहिँ बरालिरहेका छन्, यस्ता यस्ता समस्या मेरो घरमा पनि छ। त्यो सिरियाको चिन्ता गर्ने मान्छेको घरमा के समस्या नभएर सिरियाको चिन्ता गरेको हो उसले? हो, उसको घरमा चिन्ता कम छैन, फेरि छोरा ठिक छैन, छोरी ठिक छैन, सबै ठिक छैन। अब त्यहाँ दुईवटा समस्या उसलाई, घरको पनि समस्या, सिरियाको पनि समस्या, राइट? उसलाई सिरिया चाहिँ को बारेमा पढ्दा सुन्दा भिडियो हेर्दा त्यहाँ पनि बडो संवेदनशील हुन्छ, पीडित हुन्छ, र घरको बारेमा पनि ऊ त्यति नै पीडित हुन्छ, राइट? अब यहाँनिर बुझ्नुपर्ने कुरा के त भने सिरियाको समस्या मैले घर बेचेर अथवा म बसाइँ सरेर अथवा मैले केही कुरा गरेर समाधान हुने चिज हो? हो? सिरियाको समस्या हामीले समाधान गर्न सक्छौँ? सक्दैनौँ। हो, यद्यपि समस्या हो विश्वको, तर मैले केही पनि गर्न सक्दैन, किनकि म राष्ट्रसङ्घको मान्छे पनि होइन, म विश्वको नेता पनि होइन, म सिरियाको जनता पनि होइन। त्यसकारण मैले सिरियाको समस्यालाई केही पनि गर्न सक्दैन। This is fact or not fact? यो फ्याक्ट होइन। सेल्फ एक्चुअलाइजेसन भनेको मैले यसलाई केही पनि गर्न सक्दैन, त्यसकारण चाहिँ सिरियाको समस्यामाथि मैले विचार खर्च गर्दिनँ। शान्त भयो। अब हुनुपर्ने के त, सिरियाको प्रब्लम चाहिँ मैले छोडिदिन साथ नै अब घरको प्रब्लम, घरमा चाहिँ धेरै प्रब्लम छ। घरको प्रब्लम चाहिँ चाहेँ भने मैले केही त्याग गरेँ भने सल्टिन्छ, सल्टिँदैन? घरको प्रब्लम मैले त्याग गरेँ भने सल्टिन्छ, तर सिरियाको प्रब्लम मैले बलिदानै दिए पनि सल्टिँदैन। त्यसकारण यहाँनिर यो प्रसङ्गमा के बुझौँ भन्नाले सेल्फ एक्चुअलाइजेसनको कुरा गर्दा जुन कुरा मैले सल्टाउन सकिन्छ त्यसलाई चाहिँ काम गरिहालौँ, अनि जुन सकिँदैन त्यसमा तटस्थ हुनुहोस्, neutral. Neutrality is the power. फेरि मान्छेले बुझ्दै बुझ्दैन, मान्छे त पक्षपाती बन्छ नि। Neutrality is the biggest power. जुन कुरा मैले गर्नै सक्दैन त गर्न सक्दैन, म विनम्र हो, यो सिरियाको बारेमा मैले केही गर्न सक्दैन, त्यसकारण म त्यहाँ दुखी भएर मेरो परिवारलाई रुवाउन चाहन्न। म परिवारको आँसु पुछ्न सक्छु, सिरियाको आँसु पुछ्न सक्दिनँ। त्यसकारण मैले सिरियामा ध्यान दिएर आफूलाई बर्बाद, परिवारलाई बर्बाद गर्न सक्दिनँ। यो किनभने भनेको मैले एउटा आँखैले देखेको एउटा घटना पनि प्रस्तुत गर्न चाहन्छु। मेरो एउटा चाहिँ चिनजान मान्छे, दुई दिदीबहिनी धेरै अगाडिदेखि चिनेको, अनि दुवै दिदीबहिनी बिहे गर्न अगाडिदेखि साह्रै मेलमिलाप भएको, बिहे भयो, दुवैको शानदारसँगै बिहे भयो। अनि बहिनी चाहिँ प्यारालाइज्ड भयो बिचैमा, फर सम रिजन, के कारणले भयो त्यो थाहा भएन, तर प्यारालाइज चाहिँ भइन्। त्यसपछि बेड रिडन, प्यारालाइज भएपछि ऊ फेरि यस्तो प्यारालाइज्ड, यो यस्तो प्यारालाइज्ड कि उनलाई खुवाउनु पर्ने, टोयलेट पनि चाहिँ जान नसक्ने आदि इत्यादि। अहिले फेरि उमेर कम छ। त्यो पीडाले दिदी चाहिँ यति पीडित भइन्, यति पीडित भइन् कि मिलेको बहिनी, मेरो बहिनी खत्तम, मेरो बहिनी खत्तम हुँदा हुँदा बिस्तारै चाहिँ दिदी चाहिँलाई डिप्रेसन हुन थाल्यो। हेर्नुहोस् है, दिदी चाहिँलाई डिप्रेसन हुन थाल्यो। बहिनी र दिदी एक दिन चाहिँ मैले दुवैलाई चिनेको, एक दिन चाहिँ ल मेरो बहिनीलाई केही गर्न सकिन्छ कि हेर्न आउनु पर्यो भन्यो, र ठिकै छ भनेर हेर्न जाँदा त्यो बहिनी जसले क्राउलिङ पनि गर्न सक्दैन अथवा बामी पनि सर्न नसक्ने अवस्थामा पुगिन्, उनको अनुहारमा शरीर त प्यारालाइज भयो, अनुहार रिल्याक्स छ, अनुहारमा खुसी छ, कुरा उसले बोल्न सक्दैन तर हामीले कुरा गर्दा बुझेर खुसी भएर हाँसो प्रकट गर्न सक्छ। यस्तो पीडाको बावजुद पनि शारीरिक पीडा। तर दिदी चाहिँको हालात चाहिँ त्यसको भन्दा 10 गुणा बढी चाहिँ खत्तम छ, किनकि दिदीले सबै गर्न सक्छ हात गोडाले, तर अनुहारमा हाँसो छैन, मुखमा मुस्कान छैन, पीडा छ, दर्द छ। अनि यो पीडा दर्दको पहाड उसले बोकेर किन हिँड्यो त भन्नाले मेरो बहिनी चाहिँ लाई प्यारालाइज भयो। बहिनीलाई चाहिँ साइकोलोजिकल्ली चाहिँ खासै फरक परेन, तर दिदी चाहिँ साइकोलोजिकल्ली खत्तम भयो। यतिले कुरा सकिँदैन। सबभन्दा राम्रो ज्ञानवर्धक कुरा कहाँ आउँछ त भने त्यसपछि म त्यो परिवारलाई चिन्छु। केही समयपछि के सुन्नमा आयो त भन्नाले छोरा चाहिँले चाहिँ ड्रग एडिक्ट भएर फेरि साह्रै दुःख दिन थाल्यो। एक्लो छोरो, अर्को पहाड टुट्यो यो परिवारमा। Now see, छोरा ड्रग एडिक्ट किन भयो त भन्नाले आमाले ध्यान त छोरालाई दिने हो, छोरीलाई दिने हो नि। आमाले बाउले ध्यान दिने त छोराछोरीलाई हो, समय दिने त छोराछोरीलाई हो, दिनुपर्ने समय छोराछोरीलाई। तर उसको पीडा चाहिँ कहाँ त भन्नाले बहिनीमा, जसलाई उसले केही पनि गर्न सक्दैन, समय यता दियो, जसलाई केही गर्न सक्दैन, खालि बहिनी कहाँ बहिनी कहाँ बहिनी कहाँ बहिनी कहाँ गएर बसिन्, उसलाई पीडा भएको कारणले गर्दा। यता चाहिँ ऊ पनि डिप्रेसन, किनकि बहिनी सुध्रिएको होइन फिजिकल्ली, उता गएर चाहिँ छोरा स्म्याक खाएर अर्को बर्बादी। किन त भन्नाले टाइम त्यहाँ दिन सकेन। And this is the human साइकोलोजीको सबभन्दा ठुलो प्रब्लम। त्यसकारण हामीले यहाँ क्लियर कट चाहिँ बुझ्नुपर्ने कुरा के त, जीवनमा मैले गर्न नसक्ने कुरा र गर्न सक्ने कुरा दुईवटा प्रब्लम हुन्छन्। ल, नसक्नेलाई सक्दैन, मुसुक हाँस्न सक्दैन बाबा, सक्दैन बाबा, सक्दैन। त्यसमा जान्ने हुनु कामै छैन। जान्ने भयो भने यो कथाको यो दिदी जस्तै हुन्छ। अनि ऊ आफू मात्रै बिग्रिएन, छोरा गयो त्यहाँ। किनकि नसक्ने चिजलाई नसक्ने समस्यामा ध्यान दियो भने सक्ने समस्यामा ध्यान दिन सक्दैन। फेरि पनि कुरा बुझ्नुहोस्, नसक्ने समस्या समाधान गर्न खोज्यो, चाहना गर्यो, डिजायर भनिन्छ नि, मेरो बहिनी निको होस् निको होस् भन्ने मेरो डिजायर जुन छ नि, जुन हुँदै नसक्ने कुरा डिजायर गर्न थाल्यो भने के भयो त भन्नाले अब हुन सक्ने कुरामा पनि उसले चाहिँ टाइम दिन सकेन, ऊ बर्बाद। ओके, त्यसकारण हाम्रो कर्तव्य के हुन्छ, जहिले पनि विनम्र भएर, जस्तै बिल गेट्सको कुरा लिनुभयो यहाँले, या अरू पनि हामी महापुरुषहरूको कुरा लियौँ, उनीहरू त्यो पोइन्टमा जहाँ आफूले गर्न नसक्ने कुरा हुन्छ नि, त्यो नसक्ने कुरामा यो मैले गर्न सक्दिनँ भनेर त बडा मजासँग नै भन्न सक्छ। अहिले यो कुरा मैले एलन मस्कमा चाहिँ देखिरहेको छु। हाम्रो शताब्दीको सबभन्दा महत्त्वपूर्ण मान्छे कोही खोज्नु पर्यो भने त्यो एकजना एलन मस्क हुन्। एलन मस्कले एकदमै अद्भुत मान्छे जसले चाहिँ जुन आविष्कार उनले गरिरहेका छन् त्यो आविष्कारलाई चाहिँ यसरी सरर हेर्ने हो भने यो आविष्कार पछि अब हाम्रो संसार चाहिँ बदलिँदैछ, हाम्रो संसारमा ट्रान्सफर्मेसन आउँदैछ एउटा मान्छेको कारणले। त्यस्तो महत्त्वपूर्ण मान्छे, तर उनलाई चाहिँ त्यो पत्रकारहरूले त्यो प्रश्न सोद्धाखेरि कतिपय कुरा मैले हेरिरहेको हुन्छु उनलाई राम्ररी, कतिपय कुरा उनले यो त कुरा मलाई थाहा छैन, यो त म जान्दिनँ भन्ने मजाले भन्न सकिरहेको हुन्छ। यो मेरो विषय नै होइन, यो म यसमा म अज्ञानी छु, यो मलाई थाहा छैन। That is very very important task. अब अधिकांश मान्छेको हकमा के हुन्छ भन्नाले उसलाई थाहा नभएको कुरा पनि कथा बनाएर भनिरहेको हुन्छ उसले, थाहा भयो जस्तो गरेर। अक्सर आमा बाबाले छोराछोरीलाई त्यस्तै जवाफ दिन्छ, होइन थाहा नभएका कुरा पनि छोरा यो कुरा त मलाई पनि थाहा छैन, आमा बाबाले भन्दै भन्दैन भन्छ। उनले चाहिँ उल्टो चाहिँ सुनाउँछ, यो यस्तो हो उस्तो हो, थाहा नभएको कथा बनाएर। सबैले सबैलाई त्यही गरिरहेको हुन्छ। हो, त्यसकारण सेल्फ एक्चुअलाइजेसनको सबभन्दा ब्युटिफुल चाहिँ च्याप्टर चाहिँ के त भन्नाले मैले सक्ने कुरामा जिन्दगी त मैले लगाएँ नै, अनि जहाँ म सक्दिनँ मेरा असक्षमता हुन्छ त्यसमा म ठिक छु, I am not good at it, म स्वीकार गर्छु आफ्नो कमजोरीलाई, यो मेरो कमजोरी हुनसक्छ, म जस्तो छु, जे छु, जुन लेभलमा छु त्यो स्वीकार गर्न साथ नै अब दुःख आउने कुरा असम्भव हुन्छ, किनकि दुःख भनेको डिजायरबाट जन्मिन्छ, स्वीकार्यता भनेको डिजायर होइन, स्वीकार्यता भनेको डिजायर होइन। मलाई थाहा छैन र यसबारे म थाहा पनि पाउन सक्दिनँ, किन भन्नाले मेरो फिल्ड होइन यो, राइट? यति भन्न सक्यौँ भने, सबै कुरा इमान्दारपूर्वक भन्न सक्यौँ भने हाम्रो जीवनमा पनि त्यो सेल्फ एक्चुअलाइजेसन सुरु हुन थाल्छ। सक्ने समस्या समाधान गर्दै जाउँ, नसक्ने समस्या म सक्दिनँ, यो हाम्रो बसको कुरा होइन। कतिपय कुरा तकदिरबाट पनि आउँछ। केबाट आउँछ? तकदिरबाट। जस्तै त्यो बहिनीको केसमा अब त्यो तकदिर हो। अनि अघि एकजना भाइले चाहिँ सोध्नु भएको प्रश्न, पूर्वजन्मबाट समस्या आउँछ कि आउँदैन, पूर्वजन्मको पाप हामीले बेहोर्नु पर्छ कि पर्दैन। पूर्वजन्म त हामीलाई थाहा छैन, तर जेनेटिकल कोड त थाहा छ नि सबैलाई। जिन्सबाट, आमा बाबुको जिन्सबाट सर्छ समस्या भन्ने त थाहा छ। जस्तै अपाङ्ग बच्चा जन्मिन्छ आमा बाबुको कारणले जन्मिन्छ, यो त हामीलाई थाहा छ। अपाङ्ग जन्मेपछि त्यो त डेफिनेटली मैले स्वीकार गर्नै नै पर्ने हुन्छ, the way I am. ए म यस्तो भएको भएन भनेर मनमा विद्रोह चल्न थाल्यो भने त्यो पीडै पीडा बन्छ। त्यसकारण यहाँनिर बुझ्नुपर्ने कुरा के त भने अद्भुतसँग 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 तपाईँ जागृत हुनुहुन्छ, जागृत हुनुहुनेछ यदि तपाईँले यो मेरो तकदिर हो भन्न सक्नुभयो भने। कतिपय कुरा मैले समाधान मरे नि गर्न सक्दैन, अरूले पनि सक्दैन, यो यस्तै हो, यो तकदिर हो। अनि मेरो अहङ्कार के हुन्छ, त्यहाँ तकदिर भन्ने केही पनि हुँदैन, हामीले कोसिस गरेर हुँदैन भनेर लाग्छ, सिद्धियो त्यो मान्छे, विनम्रता नै छैन। त्यसकारण एउटा च्याप्टर तकदिरको त्यो पूर्वजन्म छ छैन, यो बहसको विषय होला, व्याख्याको विषय होला, त्यो बेग्लै च्याप्टर भयो। तर तकदिर चाहिँ छ। कतिपय कुरा मैले चाहेर पनि हुँदैन, कतिपय कुरा मैले केही पनि मेहनत गरेको होइन, पुरस्कार स्वरूप त्यत्तिकै आपुताली पाइरहेको हुन्छ। त्यस्तो हुन्छ कि हुँदैन? आपुताली हुन्छ कि हुँदैन? केही गर्नु पर्दैन तर त्यतिकै पनि हात पर्छ। कतिपय कुरा मरी मेटे जिन्दगी लगाए तर अरूले खोसेर लग्ने पनि कुरा कति हुन्छ, हो त्यो तकदिर। त्यस्तो अरूले खोसेर लग्यो भने मेरो हातमा पर्यो भने चाहिँ यो मेरो पुरुषार्थ हो, परेन भने तकदिर हो, सक्यो कुरा। दर्द कहाँ छ तपाईँलाई? अब हातमा परेको कुरा जति चाहिँ मेरो पुरुषार्थ हो, नपरेको कुरा तकदिर हो। And that is self actualization. अनि दुःख कहाँ तपाईँलाई? Thank you.